गर्दै सबलाई पार्छौ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
ल होलसेलमा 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 आउनुहोस् आउनुहोस्, सस्तो कपडा होलसेलमा होलसेलमा। साडी पनि साडी 1650।
यो कति महँगो भने यो
ल दिदी साडी पनि छ है। ल होलसेलमा होलसेलमा होलसेल।
जतिमा ल्याएको त्यतिमा त्यहाँ जति सोच्दै पनि नआउनु यो गाउँ गाउँमा।
त्यही त हामीले जतिमा ल्याएको त्यतिमा बेच्दैछौँ। Wholesale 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 wholesale.
होइन हो बित्थामा उजेली बिर्खे अनि व्यापार बिजनेस नै सुरु गरेको।
Yes yes.
बिर्खे एउटा कुर्ता देखा त।
होइन लोग्ने मान्छेलाई के गर्ने यो कुर्ता?
अब तिम्रै सानी आमालाई गिफ्ट दिनको लागि हो नि हौ। देखाउ न।
कोही नि, अनि यहाँ मैले देखाउँछु त उल्टा।
खै उजेली एउटा कुर्ता देखाउ त हेरौँ।
यसको कति हो? ल्याउ न, राम्रो छ यो, 1600 हो।
मिलाएर 1650 लानु राम्रो।
कहाँ महँगो हुनु, कस्तो मिलाएर बेचिरह हेर।
यसको कति हो?
यसको 3500।
ह्यात्तेरिका 450 रुपियाँ पर्ने चिजमा पनि यसरी ठग्ने हो सर्वसाधारणले।
ओ भाइ हजुर यो लाने भए लगाम, नलाने भए नलगाम।
हामी कहाँ आउँछ 450मा? 3500को सामान 450मा आउँछ?
महँगो 5000 महँगो हुन्छ।
ह्यात्तेरिका लु 100 रुपियाँ बढाएर
कहाँ आउँछ 100 रुपियाँमा? आउँदैन 100 रुपियाँमा। जे पाए
आक्का हाना हो बित्थामा दसैँताको बेलामा सर्वसाधारणले यसरी ठग्न पाइन्छ?
कसले ठग्यो? यहाँ परा रेट दिनु पर्दैन।
ओ घ्याम्पे
3500 भनिरहेको छ, 400 मारे।
अनि 45 450 रुपियाँ पर्नेमा 45
यहाँ सुनौ न बहिनी, बहिनी नरिसा न।
जानु, छोड्दे। के नरिसाउनु? 400 भन्छु त यार, 45को लुगालाई, 4500 परेको लुगालाई।
हत्यारे
हामीलाई थाहा हुँदैन त्यो सामानको दाम
न, व्यापारमा चाहिँ नि रिसाउनु हुन्न के। व्यापारमा चाहिँ नि जति दुश्मन भए पनि भगवान् सर मान्नु पर्छ।
हो। खै बुझेको?
हित के अरे त्यो मालामाल हुनु परेन। ओ घ्याम्पे हामीले ठगे होइन के, झन् त हामीले यो दशैंको बेलामा गाउँमा आफैले व्यापार गरिरहेको छौँ।
उयो राम्रो छ
तिमीले त त्यो हौसला उत्साह प्रदान पो गर्नुपर्छ त। लाने भए लानु, नत्र यो डिस्टर्ब नगर्नु।
अब त फ्रीमै दिए पनि म लाँदै लाँदिनँ।
तपाईँलाई कसले फ्रीमा दिन्छ र?
बहिनी
गयो भइहाल्यो नि।
ओ नानी के हेरेर बसेको? आउनु
जानु उता, हाम्रो ग्राहक नभड्काउनु जानु।
जानु जानु जानु
सस्तो उता छ, कति सस्तो त आउनु आउनु के आउनु के
जानु न, ए जानु।
ए नानी ल्याउ न, मिलाएर दिँदा पनि कस्तो होला? अघिदेखि आएछ हेरेछ एक घन्टादेखि।
आउनु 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 न भनेको।
ए बहिनी राख्न, ऊ त मलाई मन पर्यो, भाउजू बनाइदिउँ भने।
तेरो टाउको दारे।
कुर्ता कसरी हो यो?
ए लगाऊ लगाऊ,
यहीँ बस, यहीँ बस, म छानिदिइहाल्छु नि। बल्ल बल्ल यहाँ त्यत्रो गरेर व्यापार।
होलसेल Wholesale wholesale.
कति हो यसको?
यो 1600को,
ओ गड, 1600? मैले तल 350मा छोडेर आएको। कसले लान्छ यस्तो महँगो?
1600 नै हो।
लानु न, मिलाएर दिन्छु के।
लान्न, त्यति महँगो, त्यत्रो महँगो कसले लान्छ?
लानु न लानु न लानु न भने
लान्न।
ओइ छोड्दै त छोड्दै, नलगेदेखि छोड्दै।
ला। बहिनी मन पर्यो के यो केटी।
यहाँ आइज, यहाँ आइज। जो पनि मन पऱ्यो मन पऱ्यो भन्छ।
तिम्रो हात समातेर
अरूले 350मा बेचिरहेछ भनिरहेछ, सबले 350मा बेचिरहेको रहेछन् दारे, हामीले 1600 1600 महँगो भएन।
कहाँ महँगो भएन भन्छ, मालामाल बन्नु परेन। उहाँ बसको टिकट 1000को टिकटलाई 2000 पारिरहेछन्, उहाँ प्लेनको टिकटलाई 4000 पर्ने टिकटलाई 10,000मा बेचिरहेछन्, उहाँ दरबार बागमा 2000को जुत्तालाई 26,000 पारिरहेछन्। हेर बहिनी दशैंको बेलामा नै हो कि यसरी ठग्ने भने। हामीले त कति ठगेका छौँ र, जम्मा 200-400 त ठगेका छौँ नि।
आउनुहोस् इन्सपेक्टर साहब, यिनीहरू नै हो, समात्नुहोस्।
अनि हामीलाई किन समाउने?
त्यही त।
200को कपडा तपाईँहरूले 4000 बेच्नु भएको छ।
हेत्तेरिका, हामीले मिलाएर बेचिरहेछौँ, कसले भन्नु तपाईँलाई?
दशैंको मौका पारेर तपाईँले सारा दुनियाँ संसारलाई ठग्नु भएको छ।
अरे कसलाई ठग्यौँ के? भर्खर राम्रोसँग व्यापार गरिरहेको छु, भर्खर त सुरु गरिरहेको छौँ।
तपाईँहरूको नाममा उजुरी परेको चौकीमा। है
कसले गर्नु उजुरी, कसले?
मिस्टर घ्याम्पेले उजुरी गरेको छ, समात्नुहोस् न भने समात्नुहोस् के? तपाईँहरू के हेरेर बस्नु भएको? समात्नुहोस्।
लिएर
अरे के?
ए समात्नुहोस् भनेको हो।
चौकीमा गएर थाहा हुन्छ। गइन्छ मामा घर सिधै।
यस्तो चाहिँ नि यो मान्छेहरू चाहिँ लुट्ने मान्छे समात्नुपर्छ। बेकार अझ हेर्छ। लु आउनुहोस् हजुर, लु आउनुहोस्, सस्तोमा सस्तोमा दसैँमा मेला लागेको छ तपाईँहरूको लागि। सस्तोमा एकदमै मैले अमेरिकाको युएसएबाट लिएर आएको छु। लु तपाईँहरूको लागि सस्तोमा, लु आउनुहोस् आउनुहोस्।
अच्छा, जहाँ गए पनि मान्छेले यस्तो यस्तो डिरा हुन्छ, हाँस्दै हाँस्दै। अझ यस्तो मेलाले यस्तो डिना पनि मजै आउँदैन।
मान्छे यस्तो बाटै अब माल आयो माल भन्ने खुसी हुन्छ। अझ यहाँ माल भनेको चाहिँ कहाँ हुँदो रहेछ माल सामान, यसो मैले केही थाहा पाउँदैन बाबा। यस्ता जाबा खेलेर पनि मान्छेहरूले के खुसी हुन्छ होला है। यसो मलाई त मजा आयो नि यो टास टास खेलेर त सबभन्दा मजा त देवागण्डा हुन्छ बाबा। 100 200 300।
जाट भाइ, जाट भाइ,
आज के टास यहाँ के खान आएको? टमाटर यही टास टास लाएर मर्छु बाबा।
ओ माइला गड, जतिखेर पनि आएर हेपेको छ हेपेको छ, बेइज्जत गरेको छ, इन्सल्ट गरेको छ। तिम्रो बाजेको मैले के खाइदिएछु जहिले पनि मलाई हेप्नलाई? ह, मैले तिमीलाई भेट्न आएको हो, म त मेरो जाट भाइले भेट्न आएको। मलाई त मेरो जाट भाइले इन्भिटेसन पठाएको फेसबुकको मेसेन्जरमा, त्यो पनि ओहो भिआइपी मान्छे हो, चाहन्छु भने ठाने। इज्जत भएको मान्छेले जहिले पनि बेइज्जत गरेको छ, बेइज्जत। ओ जाट भाइ, जाट भाइ, भित्र लुकेर के त पनि मेरो बेइज्जत सुनेर बसिरहेको हँ? तपाईँ मलाई बेइज्जत गर्न बोलाएको जतिखेर पनि। ओ जाट भाइ,
क जाट भाइ तिमी आइसकेको?
आमामा अझ तिमीले यो फोक्ते असतीले के खानु बोलाएको? जतिखेर पनि सुरसुर घरमा बोलाएको रिस उठ्ने यो असती यहाँ आएर ढेर ढामोस् नड्यो है। म त यही टाँसै टाँसले मुखमा प्याक तानेर तिम्रो आँखा साखा फक्कै फुटाएर ल्याइदिन्छ फेरि बन्डिएछ ल।
अँ भान्जी चुप लाग तिमी। अँ जाट भाइ तिमी पनि चुप लाग। भेटेको कुकुर बिरालो जस्तो झगडा मात्रै गर्छ भनेको, कमसेकम यो चाडबाडको बेलामा त झगडा नगर न।
ओ माइला गड, मैले झगडा गरेको हो, तपाईँको भान्जीलाई भन्नु न। अ जाट भाइ, तपाईँले मलाई के किन बोलाएको?
छ आलिमटी छ, यो गोप्य कुरा छ, पख यो जाट भाइ पनि खालि हल्ला गर्छ भनेको। भान्जी चुप लाग तिमी।
उसले अझै पनि आँखा टर्रा छ मलाई।
आलिमटी फाइदाको कुरा छ कुन
अझै त्यही टर्रीको कुरा गर्ने त होला नि। यो मामा यो फोकतीको सङ्गत गरेर खट्टम भएर ल्याइसक्यो भनेको।
होइन कि जाट भाइ जहिले पनि मलाई हेपेको हेपे गर्छ भने।
आलिमटी ए कुर्सु न तल छ नि त्यो पानी ट्याङ्कीमा हामीलाई तास खेल्न बोलाएको छ वा, त्यहाँ तिमी र म मिलेर सबैको पैसा लिएर आउनुपर्छ।
मसँग त पैसा छैन नि, ढेबा मरो थियो
टेन्सन ल्याउनु, मसँग छँदै छैन, म दिन्छु तिमीलाई। कुन
हो, साँच्चै दिने हो।
हटियरीका साँच्चै दिन्छु भनेको। कुन
तर जहिले पनि मलाई घरमा नबोलाउनु क्या, एउटा मलाई कति बेइज्जत गऱ्यो भने मलाई बेइज्जत गर्दा गर्दा आफै नै लाज मर्नु भइसक्यो।
त्यो भान्जी पनि टेस्टै छ, तिमी पनि टेस्टै छ भनेको। न
होइन इन्सपेक्टर साहब, होइन व्यापार गरेर खान्छौँ भन्दा पनि हामीलाई जेलमा लान खोज्ने कि हामीलाई विदेश लखट्न खोज्या हो?
त्यही त
अनि तिमीहरूले तेबर चौबर भाउमा बेच्ने, जनतालाई ठग्ने, आज भने यो लट्ठीले बल्ल साथ पाउने भयो।
कस्तो तपाईँहरूले नबुझ्या भने हामीले ठगेकै होइन जनतालाई, अरूहरूले पनि त त्यस्तै महँगो महँगोमा बेच्या थाहा थियो है दाइ। अनि त्यही भएर हामीले पनि अब अलिअलि 2-4 सय फाइदा खान खोज्या।
त्यही त अन्जान व्यापार।
यो दसैँ तिहारको बेला हामीलाई नला।
हेलो, हजुर जय नेपाल। हजुर हजुर हो, हेर्नु न यिनीहरूले अब कपडा ल्याएर बेचिरहेको छ, हेर्नुहोस् है, डबलमा बेच्यो भने ठिकै हुन्थ्यो, टेबल चौरा बेचिरहेको थियो कि सर। हजुर हजुर, ए हुन्छ हुन्छ, हस्, अब हजुरले भन्नुहुन्छ भने के गर्ने, एकचोटि छोडिदिन्छु। हस् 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 सर, ओके सर ओके। ल ठिक छ, तिमीहरूको बुवाको नि फोन आयो, दसैँको मुख लगाएर के थुनी राख्नु, फेरि यस्तो काम गऱ्यो भने सधैँभरिको लागि जान्छौ फेरि, छोडिदिनु ल।
हो सर, thank you. के हात मिलाउनु, thank you sir.
ओइ हात तल गर,
अब गुण गर्दा त हुन्न यार,
फेरि फेरि पनि यस्तो गल्ती नदोहोऱ्याइस्, विचार गर। ओइ केटा चल।
हो सर, छुटाइहाल्छ नि हामीलाई के मतलब हो नि। तर मलाई लास्टै रिस उठ्या छ के हेर बहिनी, कसलाई कुट्छु होला म।
मलाई चाहिँ म कुट्छु दारे जान्ने भएर मैले नगर
किन पख्ने हामी? यसले फेरि पुलिस बोलाउँछ।
आमा हो पिता उजाली नानी पखल भनेको म एउटा कुरा
के भन्नु तपाईँलाई? हाम्रो पुलिसबाट पुऱ्याएको होइन, पुलिस उठाएर आउने होइन।
त्यही त,
क्या हो हेर त के हो यो?
के को पैसा देखाउँछ यसले?
के पैसा देखाएर हामी पैसा देखाएको छैन र?
पस त्यही पस, तिमीहरू पस, कुरै बुझ्दैन। ए सुन न, काका कहाँ न हो बित्थामा यो बुढो मान्छेलाई किन साह्रो कुदाएको तिमीहरूले भन त?
हामीले कुदा हो, तपाईँ अब पछि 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 पर्ख पर्ख भन्दै आउनु भएन।
त्यही त, तिम्रो त हामीले अनुहार हेर्दैनौँ भनेर भागिसकेको थियो।
यो के हो, यो के हो?
पैसा नि के हामीलाई थाहा छैन होइन दाइ?
हो थाहा रहेछ त
पैसा देखाउनु खोजे होला नि त हामीलाई।
तिमीहरूको त्यो छ नि सामानहरू कपडाहरू, त्यो 50,000 पनि नाति परेको थियो कि थिएन? त्यो 50,000 पनि नपरेको छ।
1 लाख परेको थियो कि 50,000 परेको थियो नि?
1 लाख परेको थियो, सबै खाइहाल्यौ।
लु 1 लाखै परेको भए पनि मैले तिमीहरूको सामान सबै बिक्री वितरण गरेर 1.5 लाख जतिको लिएर आएको छु।
अबै
50,000को मुनाफा गरिदिएको छु। अब अरू भएको भए है, अरू भएको भए चाहिँ त्यो पैसा सैसा कुम्ल्याएर गइसक्थ्यो, तर यो घ्याम्पे सुब्बा भएर ए तिमीहरूको अगाडि सामु ल्याएर पैसा तिमीहरूको हातमा थमाइदिएर ठाडोको ठाडै भइरहेको छ।
जान्थ्यो।
लु लिउ त, लिउ लिउ लिउ।
ल म राख्छु ल।
ए ए ए पख, एउटा मिस्टेक भइगयो त नि।
के भयो? ए
अनि चाहिँदैन पारिश्रमिक।
ठिक छ, 1 लाखको सामान लिएर 1 लाख कति रे?
ठिक छ, 49 सर।
म राख्छु ल।
लु लागेँ म तिम्रो।
ए जाने ल ल, thank you है।
ल thank you घाम्पे काका।
लु सेवा सेवा र
ल नमस्ते। ल ल।
दारे
होइन घ्याम्पेले राम्रै काम गरे, तर पुलिसले मात्रै समातेर लगेर मात्रै टेन्सन भयो।
ठिक छ, जे भयो भने छुट्यो नि।
म राख्छु, गोजी भएको भए मै राख्छु भन्थ्यो होला।
रान्छ रात।
हिँड।
रिसानी माफ,
पैसा न पैसा, टिकट ट्याक्स ट्याक्स। दसैँ आयो, खाउला पिउला पिङ खेलाउला, कस्तो रमाइलो।
ओ दारे मरेको यो पिङ यहाँ बाँधेर यो भत्क्यो भने तेरो बाउले बनाइन्छ दारे।
हतेरी नगर्न, वर्षमा एकपल्ट धरती छोड्नु पर्छ अरे के, त्यही भएर पालीमा पिङ हालेर खेलेर धरती छोडेको।
हे हे गरेर मर्छ दारे। त धरती नै छोड्नु छ भने यो डोरी चाहिँ यहाँ घाँटीमा, यो घाँटीमा बेर पासो लाएर धरती छोडेर मर्न आनन्दै हुन्छ।
हेर न, यो बिर्खे कहिले मरोस् र आनन्द हुन्छ भने हाल्नुहोस्।
हेर दारे बोलेको, किन उपद्रो गरेर मर्छस् त? अनि किन उपद्रो गर्छ? यहाँ पिङ हालेर उपद्रो गरेर मर्ने हो त?
अनि गाउँभरिका मान्छेहरू गाउँभरि पिङ हालेर खेलेका छन्, त्यो के उपद्रो हुन्छ? झन् त्यहाँ लाइन लाग्नुपर्छ भनेर यहाँ पालीमा पिङ हालेर खेलिरहेको छु, पिङ खेल्न पनि नपाउने। साँच्चै हो,
भाँचिन्छ र योतिर
पिङ खेलेर भाँचिन्छ, पिङ खेलेर भाँचिन्छ।
नखाजा
छोट
छोड्न भने भने यो निकाल भने पनि नमानिस्।
के निकाल्नु, के
हेर यिनीहरूको कर, दसैँको बेलामा पनि कुकुर र बिराला जस्तो न्यार न्यार गुरगुर।
मैले के गरेको छु नि? यो दरले यहाँ पिङ नखेर भाँचिन्छ भत्किन्छ भनेर भनेको मान्दैन।
अझ
भाँचिन्छ, यो पिङ खेलेर भाँचिन्छ। यो त यो पञ्चायतकालको काठ हो,
बहिनीलाई ठिकै भन्दैछु त,
पिङ खेलेर मरिरहेको छु, मरिरहेको।
तँलाई पिङ खेल्नु नै छ भने ऊ त्यहाँ बारीमा पिङ हाल, गाउँलेलाई नि हुन्छ, तँलाई पनि हुन्छ। ल ल खुर्को जा त। डोरी चाहिँ राम्रो लिएर नि त्यहाँ फेरि।
ल्याएको ल्यायो। यो पैसाले त अब गएर फरास खेलिन्छ।
हेर हेर यो बोलेको फरास खेलिन्छ रे, जुवा खेल्ने।
अँ के त
गाउँपालिकाको अध्यक्षको छोरोले जुवा खेली कहिले खै पैसाले लेख छिटो।
म दिन्न। के
खाना बेथामा भाउजू पनि म थाकेकै छैन कि कसले भन्यो म थाकेको भने म थाकेकै छैन। तर भाउजू जे भए पनि तपाईँ चाहिँ साह्रै राम्री नि, म थाकेकै छैन। ओहो दाजु सेवा सेवा र लु दसैँको शुभकामना है तपाईँलाई। खाना बित्थामा खाउला त छोकरै हेर्नुहुन्छ, अनि के हेर्नु भएको? झन् भाउजूले यी सपिङहरू सघाएर लिएर आउँदैछु सामानहरू।
ओए क्याम्पे, तँ यहाँबाट जान्छस् कि मेरो दिमाग तात्या बेला कुटा खान्छस् त? त यहाँबाट गएर
तातो रिस नगर्नु न बिचरा। जाऊ जाऊ अहिले घर जाऊ, हाम्रा बाउ तातिरहेको छन् अहिले, तिमी घाममा परौला के छिटो।
खाना बित्थामा अब आइसक्यो, अब यसो जान त जाने नै हो, तर यसो एक गिलास पानी खान पाए हुन्थ्यो।
ए पानी खाने, त्यसो भए त्यहाँ बसौँ। होइन होइन केही नगर्नु है बा, म सम्झाउँछु।
साह्रै गाह्रो।
कहाँ लिएर आएको यसलाई फेरि?
हत्तेरी धेरै काकुल नपल्ट्यौ न, पानी तिर्खा लाग्छ अरे, पानी खाएर जाने रे। पानी खै यो।
दाजु यता आउनु न, आउनु न हौ, एउटा कुरो, एउटा सल्लाह छ, घर सल्लाह छ, लेनदेनको कुरो छ, आउनु
के तिमीबाट भने हुन्छ, आउँदिनँ म। के छ ल भन, के कुरा हो?
दाजु। कुरो के भन्दाखेरि नि भाउजू चाहिँ साह्रै राम्री नि। आक्का काका हाना बित्थामा दाजु त्यत्तिकै तर्साउनुहुन्छ। मैले भाउजू राम्रै भन्न खोजेको हो र भाउजू चाहिँ साह्रै बिरामी हुनुहुन्छ पो भन्न खोजेको, कुरो सुरो बुझ्दैन बुढो मान्छे, त्यही भएर मैले हेल्प पो भन्ने गरेको सघाएको।
अनि मेरी स्वास्नी बिरामी भएको नभएको मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ?
थाहा पाउनु पर्यो तपाईँलाई हो, अब के गर्नु त मलाई थाहा पाएपछि कुरो सुरो बुझ्दैन। भाउजू, ए भाउजू पानी भएन ल्याउनु न तिर्खा लागि। खाना हो बित्थामा भाउजूको हातबाट खान पाएको भए राम्रो हुन्थ्यो। आज के त फुर्सदै रहेछस् घरमा बसिरहेको
ए भाउजूको हातबाट खान पर्यो पानी, खै ल्याउ नि त यता।
हो नि, कता प्यास मेटिन्थ्यो।
तिर्खा मेट्यो कि अरू पनि खान्छस्?
अब विदेशबाट 15 अर्ब जतिको खसी भित्रियो भन्ने समाचार सुनिन्छ। आफूले पनि गाउँभरि डुल्दाखेरि पनि खसी नभेटिएर बाख्रो ल्याउनु पर्यो। यसपालिको दसैँ यही बाख्रोले नै टार्नु पर्ने हो। ठिकै छ, अब यो बाख्रो पनि खसी बोकाको आमा नै त हो नि, के फरक पर्ला र।
आना हो बित्थामा, यो पालिको दसैँ भने चाहिँ धुमधामले मनाइने भयो। एउटा किन्न गएको अर्को फ्रीमा त दिइ त गयो, दसैँको उपलक्ष्यमा लु है भनेर बोनस रे। कम्ताको अब चाहिँ रमाइलो हुने भएन। अब लु हेर न, आफै अगाडि हिँड्छ। लु हिँडु हिँडु हिँडु।
होइन, यो घ्याम्पे बजियाले त दुई दुईवटा खसी पो डोर्याएर ल्याउँदैछ त, कहाँ भेट्टाएछ यसले चन्दन घसेर। अब यसले मेरो बाख्रो देखेर मलाई नराम्रोसित गिज्याउने भयो। यसको गिज्याइ सहनुभन्दा बरु यता कतै लुक्नु पर्यो। ओहो, चुप लाग्न, तेरो बाजे आउँदैछ क्या।
काका काका हाना हो बित्थामा गोपीनाथ बाजे, होइन किन लुक्नु भएको हो?
तेरो बाजे खोइ लुक्या, दिशा गर्न बसियादेखि नै चन्दन घसेर।
आका काका हाना हो बित्थामा, होइन यो गाउँको गण्य मन्य ठुलो वरिष्ठ पण्डित भएर बन्द कोठामा गर्नुपर्ने चिज यसरी खुला दिशामुक्त क्षेत्रमा आएर गर्ने हो? कस्तो बनाएको नि?
तेरो नाक बिग्रेछ, पहिला नाक जचाइहाल।
ए दिशा बसेको होइन रहेछ। ए बल्ल कुरो बुझेँ नि मैले। ए मैले 50,000 पर्ने यो खसी किनेर लिएर आएको देखेर, अझ एउटा किन्दा एउटा फ्रीमा पाएको देखेर भति छाती पोलेर चाहिँ लुकेको होला होइन? कुरो बल्ल बुझेँ नि। अब तपाईँलाई त मैले भन्ने पर्दै पर्दैन, यो घ्याम्पे भनेको यो गाउँको अब तपाईँभन्दा पनि गण्य मन्य नै हो। यो 50,000को त अझै सस्तोमा खोज्न त मैले 1 लाख 1.5 लाखको खोजेको पाइएन, त्यही भएर यति भए पनि लिएर आएको। के गर्नु, दसैँको जस्तो ठाउँ वर्षमा एकचोटि आउने दसैँ त धुमधामले मनाउनु पऱ्यो कि परेन? हो कि होइन? भन्नु न, भन्नु न। लु गोपीनाथ बाजे, अब खसीको मासु खानु मन छ भने आउनु ल, म त लाग्यो हो।
ओए घ्याम्पे, अर्काको दसैँलाई भनेर घरमा लिएर बाँधेर राखेको खसी चोरेर ल्याउनु लाज लाग्दैन तँलाई?
अरे के भन्छ,
यत्रो इज्जतदार मान्छे भएर
मेरो हो के?
मेरो हो घ्याम्पेज्यू भनेर सम्मान गर्दै यी तँलाई अब सम्मान।
हाना बित्थामा यही बेलामा फेरि यो सन्तोष टुप्लुक्क आइपुग्नु पर्ने।
फुक्क घ्याम्पे, गफ पनि कति दिन सकेको। 50,000 परे खसी किने अरे, एउटा किन्दा अर्को उपहार पाएको रे। गाउँभरिमा महँगो खसी किन्ने मै हो भनेर धाक लगाएको होइन। यतिसम्म पनि गफ गर्ने होइन त। आखिर चोरेर लिएर आएको रहेछ होइन। फुक्क बेजती। ए बाबा, खसी किन्ने पैसा नभए बाख्रै किनेर ल्याए पनि हुन्छ मैले जस्तो, तर यो बाख्रो पनि चान्चुने होइन। 15,000 परे, 15,000। तिम्रा काला करतुतका पानाहरू बिस्तारै एक एक गरी पल्टँदैछन्, याद गर चन्दन घसेर।
ओ गोपीनाथ बाजे, के हो तपाईँको पारा? गाउँको गन्ने मान्ने पन्नी जस्तो मान्छे भएर अर्का बारीमा चरिरहेको ब्याउनी बाख्रा चोरेर ल्याउन लाज लाग्दैन तपाईँलाई?
थुक्क, लाज त तँलाई लाग्नुपर्ने, कसलाई चोर भने?
हेर न त्यहाँ जो चोर उसकै ठुलो छ, फैलाउनुहोस् मेरो बाख्रा यहाँ।
लु गोपीनाथ बाजे, घाँसे घाँसे हामी दुवैजना एकै नासे पो भयो त। लु आउनुहोस्, मित लगाऊ, आउनुहोस् न आउनुहोस्।
चुप।
होइन हो, कसको बाख्रो किन छोडे मेरो बारीमा?
रिसानी माफै गोपीनाथ बाजे, हेर्नु न मेरो र तपाईँको बाख्रा उस्तै उस्तै लाग्यो, त्यही भएर भनेको रिसानी माफै।
के को रिसानी माफ? लाउने बेला अर्कालाई बाख्रा चोर्दो लाउने, अहिले रिसानी माफ रे।
होइन, राम्रोसँग बाँधेर राख्नु भएन, यसरी बारीमा छालाउने हो?
चराइरहेको थिएँ, आइसक्यो त।
ल लिएर जाऊ, यसरी छालाउने होइन नि।
रिसानी माफै।
ल माफ भयो, माफ भयो, जाऊ।
आफ्नो थैलीको मुख बलियो गरी बन्द गर्नु, अर्कालाई दोष नलाउँ। यो गाउँमा बाख्रा चोर्ने, काँक्रा चोर्ने, कुखुरा चोर्ने सबै ठेक्का यो घ्याम्पे सुब्बालाई परेको।
आका काका हाना हो बित्थामा गोपीनाथ बाजे, अब नेता बनाउँदाहरूले ढुकुटी चोर्दाखेरि केही नहुने, अब पुल बनाउँछु भन्दाखेरि ठेकेदारहरूले पैसा कमिसन खाएर चोर्दा पनि केही नहुने। अब यहीँ काठमाडौँको कलङ्कीदेखिको नागढुङ्गाको बाटो बनाउँछु भनेर टेन्डर हात पारो, हात पारेर बनाइदिन्छु भने सबै सखा पारो। खै त 2 वर्ष भइसक्यो, बाटो पुरा धुलोमय भइसक्यो, जनताको स्वास्थ्य दिन अनुदिन प्रतिदिन बिग्रेको बिग्रेको छ। खै त अहिलेसम्म केही बन्यो?
अब केटाले केटीको मन चोर्दाखेरि पनि केही नहुने, त्यो अर्काको त्यो वाइफाईको चाहिँ पासवर्ड चोरेर ह्याक गर्ने गर्दाखेरि पनि केही नहुने। म भने चाहिँ लु है दसैँमा एउटा चाहिँ रमाइलो गरौँ भनेर चाहिँ नि यसो खुसुक्क चोरेको पनि होइन, फेरि चोरेको पनि होइन, खुसुक्क ल्याएर चाहिँ नि खसीको मासु खान्छु भन्दाखेरि तपाईँले मलाई यत्रो ठुलो बात लाउने भन्नु त हो, अलिकति तपाईँलाई चाहिँ मनमा माया छैन। पछि है, पछि गएर केही कदम कदाचित केही भइहाल्यो भने लु है घ्याम्पे भनेर आउने त मकै हो क्यारे, हो कि होइन?
सानो ल दसैँ खर्च।
हजुर
अनि कहाँ यत्रो पैसा चाहियो त बाउ मलाई? यो त धेरै हुन्छ। यो लिनुहोस्।
अरे तँलाई कहाँ दिया हो त मैले? सानो लुगा खसी किन्न दिए दसैँमा, अब तैँले लिइहालिस्। गाउँमा गएर गाउँभरिको ठुलो खसी किनेर लिएर आइज जा।
ए म त मलाई होला भनेर मक्ख परिरहेको, त्यही मलाई यत्रो पैसा चाहिने थिएन।
तँलाई पनि दिउँला, पहिला खसी मोटो छानेर लिएर आउनु जा गाउँमा गएर।
खाना दारे के बाटो छोड्नु के
ए छोरी पनि आइपुग्यो, पख त छोरी, पख्न एकछिन यहाँ आइज। 1 2 3 4 5 6 7 8 9 10।
खसी किन्ने रे
ल ल तँलाई यो दसैँ खर्च लान राख, लुगा
मलाई पर्दैन। मलाई
राख्न दिएको
फाटा मेकअपका सामान के के चाहिन्छ किन,
त्यही त। अनि बहिनी त्यो मलाई एउटा कालो चस्मा ल्याइदिए ल, त्यो स्टिकर झुन्ने, ससुराली जाँदाखेरि लाउने चस्मै छैन यार।
कहिले बिहे गरेर मरिस् ततिखेर हावा बोल्छस्?
आच्छा साँच्चै मेरो त बिहे नै भएको छैन त। ल ल म खसी किन्न गएँ है।
जा न जा, ठुलो लिएर।
पैसा गोजीमा हाल्न जा।
हस्। चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी ररी रै।
अङ्कल यता आइसुन।
के भयो
होइन केटाकेटीलाई किन त्यत्रो पैसा दियो भने?
त्यसो नभन न सानो, तिमी पनि त कति खर्च गर्छौ, मैले केही भनेको छु? यिनीहरू मेरा छोराछोरी होइनन्? यो चाड दसैँ भनेकै केटाकेटीको लागि कति रमाइलो छोरो हेर त।
अनि मेरो बेबीको लागि खोइ त नि?
ए बाबा, बेबी पनि त मेरै छोरो हो नि, अहिले खोइ त बेपत्ता भयो, कता गयो गयो, अनि के दिनु?
अनि भाग त छुट्याइदिनु परेन त।
हेर ल यही हो, सबै तिमी नै राख, अब खुस।
अय्या बाबा, को मरो फेरि?
अच्छा सरी हो है।
It's okay, no problem. एउटा कुरा सोधौँ, तिम्रो नाम के हो?
अच्छा मेरो नाम त सुकुमाया हो बाबा। अच्छा अनि तिम्रो नाम चाहिँ के हो त?
मेरो जीवन।
अच्छा त्यो जीवन मृत्यु भन्ने फिल्ममा आउँछ नि हो, त्यस्तै तिमी जीवन हो? कसको जीवन हो तिमी?
अनि सुन न, तिम्रो बिहा भयो?
अच्छा कस्तो कुरा सोधेर ल्याउँछ बाबा, यो सुकुमायाको लपटप पुर्याएको छैन, बिहे चाहिँ कसरी हुन्छ त ल?
ए हो र, तिम्रो अहिलेसम्म लभै परेको छैन?
अच्छा एउटा डोर्जे भन्ने केटा थियो है, त्यसले मलाई I love you, I love you Sukumaya चाहिँ भन्यो, मैले त वास्तै गर्दैन ल।
I love you Sukumaya, मेरो मायालाई चाहिँ वास्ता गरिदेऊ है।
मम्मी मम्मी मलाई चङ्गा दिनु न।
अच्छा कहाँबाट आइपुग्यो बाबा यो डिस्टर्ब नगरी यहाँ।
खेलो, बिहे नै भएको छैन, लभै परेको छैन रे। यत्रो गोर्ले छोरी रहेछ, लभ परेको छैन।
कस्तो ह्यान्डसम केटा थियो बाबा, गइहाल्यो नि। अच्छा नि तलकले मामी चङ्गा देऊ न भन्न पठायो हो।
ऊ त्यो बिर्ख अङ्कलले।
पैसा न सैसा टिकी टेस्ट टेस्ट।
ए तँ पो, तँलाई त।
सुकुमाया
टिक्क पऱ्यो त असटीलाई त।
पैसा न सैसा टिकी टेस्ट टेस्ट। यसलाई त।
जय दुर्गे जय दुर्गे।
नाम भनी गोपीनाथ पण्डित। उहाँ बिहान उज्यालो हुन पाएन, किन्न हाता घन्टी लिएर पूजा गर्न आतुरी हुन्छ। गाउँलेहरूको पूजा गर्ने ठेक्का पनि आफैले लिएर बस्नु भएको। अनि हेर न बुद्धि चाहिँ गोबर गणेश। वर्ष दिनमा आउने एकचोटिको दसैँमा पनि बाख्रो काटेर खुवाउने अरे। हे भगवान, मान्छेहरूले थाहा पाए भने पनि के भन्छन् होला।
चुप, गाउँलेहरूले थाहा पाएन केही भन्छन्, त्यसमाथि काटकुट पारेर मासु बनाइसकेपछि खसीको हो कि बाख्राको हो कसले थाहा पाउँछ? कसैले थाहा नपाउनु भनेर नै भोलि अष्टमी भए पनि आजै चाहिँ मार हान्नु खोजे। बरु पछि लिपिस खुर्कने त्यो खोरबाट बाख्रा फुकाएर लिएर आएर त चन्दन घसेर।
जान्ने बाख्रा साख्रा फुकाउनलाई। हेर्नुहोस् है बा, यसपालिको दसैँमा बरु मासु नै नखाने, तर परेको छैन त बाख्रा काट्नलाई भन्दैछु मैले।
हेर न राक्षसनी कुरले कि तँ बाउ कि म बाउ हँ? ऊ बाउ म छोरी जस्तो पो कुरा गर्छ। दसैँको बेलामा नकरौँ भनेको नकराइ नहुने पार्छ। खुर्कने बाख्रा फुकाएर लिएर भने।
ल ल ल, आफै बाख्रा काट्ने आफै मासु खाने, म चाहिँ त्यो बाख्रा मासु खान्न नि फेरि भनिदिएको छु।
छिर्दा भने
बाबा त्यहाँ बाँध्या ठाउँमा त बाख्रै छैन भनेको खोर त पुरै ह्वाङ्गै खाली थियो।
होइन के भन्छ यो?
हो कि आउन्न नपताइ छिटो आउन्न खोरमा हेर्नलाई।
हे भगवान,
लु हेर्नुहोस् यहाँ खोर रित्तै छ बा।
छैन त हो, त्यत्रो 15-15 हजार परे बाख्रो कहाँ गयो त? कसैले चोर्यो कि वा फुकेर पो गयो कि? तँ यता खोज म उता खोज्छु, जान छिटो।
ल बा ल ल गइ त हाल्छु बा।
हे भगवान,
टास पनि ढिक्क लागेर आउँछ, लोडर लागेको भनेको।
के भयो आज? तासै पर्ने
कहाँ बा
गयो क्या?
ओ मैना गड, पर्यो पर्यो पर्यो, हात लाग्यो हात लाग्यो, हेर हेर। अब यो सबै पैसा मेरो भयो। अब त म जाट भाइ भन्दा पनि धनी हुने भयो। ल ल जाट भाइ तपाईँ बार्नु है, यो पैसा म सोर्छु, यो मिलाउन अलिक टाइम लाग्छ कि।
खेल्दैन म, पैसा सबै सकिसक्यो, अब को खेल्छ?
किन न हेटेर कुरो।
खेल्दैन म। सबै कहाँबाट आयो यत्रो पैसा हो?
मिस्टर बिर्खेले आकाशबाट फाल्या खै हाल्यो। ल सक्छौ भने मसँग भिड सक्छौ? ल ल अलि उता सर, कसैको हिम्मत छ? हिम्मत छ भने हालौँ। ल
ओ माइला गड,
होइन के को माया लग, राखौँ राखौँ।
नराखौँ होला। ए कहाँ राख्ने, भर्खर त जितेको छ मैले, अब फेरि भर्खर त जाट भाइ भन्दा धेरै धनी भएको छ म।
जाट भाइ, अब यो हिराकाजी कि रियलमा कि जेलमा? कौवा
जाट भाइ त्यसरी झेली गर्न पाइन्छ, झेली गर्न पाइन्छ। अघि पैसा छैन भने होइन।
यो जाट भाइ पनि अघि पो छैन भने त अहिले छ नि।
हालौँ न हालौँ, के ल्याङ ल्याङ गरेर
यो हिराकाजी
ओके
सबैले भनेपछि हालौँ न।
भनेको के भने रियलमा के भने जेलमा?
हाल न के कहाँ आएछ यार।
ल ठिक छ, हिरा काजी कि रेलमा कि जेलमा भनेको छ।
ल अलि
म पनि यो फोकटलाल पनि अब ट्रेनमा कि नभए बुलेट ट्रेनमा। ल यी छ हामीसँग पनि।
ल हालौँ हालौँ, यता यता अलि यता सर सर।
ल ल ल ल ल टास बार
ए धेरै नफिटाउ न हिराकाजी।
ल काट्नुहोस्।
जति फिटिए पनि यही फोकटलालले पर्ने हो।
पर्छ तिमीलाई पोहोर दसैँमा 1 लाख परेको थियो यो बिर्खेलाई।
सधैँ दसैँमा सधैँ त्यो पर्छ भन्ने छैन।
ल है कान्छाले जित्नु भयो।
यो पटक पनि परेन।
ए बुढीलाई सुन किनिदिन्छु भनेर भनेको पैसा फ्याट खरानी भयो नि यार।
ल केटो चल्यो चल्यो, बिर्खे चल्यो। 1 2 3 4 5 6, ल 6000।
टुलकुर गर्छ, म पनि चल्छु नि। कति? 6000 होइन?
2 8 5 6 6 6।
3 4 5 6, 6000। ल ल ल ल चल्यो।
ल ल ल
तपाईँहरू लिएर चल्यो भने चाहिँ के म चुप लागेर हात बाँडेर बसेको छ? म पनि चल्ने दौड्ने कुद्ने गर्छ।
चलाउन किन बोलिरह?
ल ल म पनि मोहन सर के गरौँ, तपाईँ सल्लाह मान्नु न।
भन्यो अब हेर्ने ए पहिला तास अब छ भने चल्ने न त सो गर्ने।
त्यही
हो सोने गर्ने नि, हुने खाने मान्छे हो, यतिकै चस्मा त चल्दैन नि।
त्यही त हो
ल सो गरियो
गर गरौँ
सो गरौँ सो।
ल हेर्न टास।
मैले जितेँ।
आसिया यहाँ हेर कसको ठुलो टास छ।
होइन के अन्त
यता त ढल्यो त के हेर्ने?
अब के हेर्नु के हेर्नु, मै ढलुला जस्तो भइसक्यो।
के गर्ने? बुढीलाई सुन किन्ने पैसा नुन किन्न पनि नपाउनु पऱ्यो अब मार्ने भयो।
बिर्सा ल यो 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 जाट भाइले लगेर सलन पानी लगाइदिए यसको।
ओ हेर काजी,
ल
तेरो नोकर हुँ म।
हालबटिया त्यो काम गर।
2000 पो छोडेर गयो। एक त यार, एक त हारिरहेको छु।
ल सबैजना कहाँ गयो?
जाट भाइ खै, जाट भाइले के भन्यो?
के भन्नु नि, तिमीलाई सलामी पानी चढाउनु लगा भनेर 2000 छोडेर गयो नि।
तिमी नजाने?
तेरो नोकरमा जानलाई
ठिक छ, तिमी नजाने बेटी 2000 ल्याऊ, म जान्छु।
दिन्छ 2000, यही भयो भने खर्च चढ्छ, पैसा न सैसा टिकट त्यहाँ त्यहाँ।
1000 साठी 100 100 साठी गयो भनेको यही हो।
कस्तो चोर होला त ल हेर, दशैंको मुखमा खसी भेटिएन, यही बाख्राले भए पनि टार्नु पर्यो भनेर ल्याएर खोरा बाँधे खसी बेपत्ता। त्यो बाख्री चोरलाई भेटाउन मात्रै मैले जानेको छु।
आक्का हाना हो बित्थामा शालिग्रामज्यू। अब तपाईँ म भनेको एउटै गाउँठाउँको मान्छे, त्यही चिनजानको भएर झन् यी सस्तोमा बाख्राको मासु दिँदैछु, दिनु न।
हत्तेरी दसैँमा नि कसैले बाख्रा मासु खान्छ? आफूले 40-40 किलो खसीको उहाँ घरमा ढालिरहेछ।
खसीको मासु भन्दा पनि यस्तो स्वाद टेस्ट छ यो बाख्राको। बाख्राको भनेको बाख्राको, बाख्रा is the best. कुरो बुझ्नुहुन्न।
हत्तेरी खसीको मासु खान्छ र कसैले बाख्रा मासु खान्छ?
तपाईँलाई म मिलाएर दिँदैछु कि 100 रुपियाँ केजी हो, धेरै महँगो पनि छैन।
म त 75मा दिए नि लान्न,
ह्यात्तेरी कसले दिन्छ 75 तपाईँलाई? कसले दिन्छ? म 65 दिन खोज्दैछु,
बाख्राको मासु त 50मा दिए पनि लान्न झन्,
तपाईँलाई 40मा दिन खोज्दैछु त, भनिदिइसकेँ त कति हो?
40 होइन 35मा पनि लान्न,
लु 12 रुपियाँ ल, लड्नुहोस् ल 12 रुपियाँ ल,
12 होइन 4 रुपियाँ पनि लान्न म त हिँडी।
लैजाऊ न लैजाऊ। ओइ शालिग्राम ल, हेत्तेरिका मिलाएर दिन्छु भन्दै थिएँ।
ए मेरो बाख्रो चोरी ओरी काटी ओरी मासु बेच्न समेत भ्याइसकी छैन, तँलाई त पक चन्दन घसेर।
लु आउनुहोस् आउनुहोस् ल, बम्पर उपहार लु, राम्रो दशैंको बेलामा यस्तो सस्तो मस्तो बाख्राको केजीको सिर्फ 400 मात्र।
तँलाई डक त अर्काले 15-15 हजार तिरेर बाख्रो किनेर ल्याएर खोरमा बाँधेको बाख्रो काठी ओरी त्यसरी चाहिँ बेच्न लाज लाग्दैन तँलाई?
कसले त चोर्यो तपाईँको मासु बाख्राको हो? हाना बित्थामा अहिले यो फेरि मासुको हड्डीले तालुमा आलु फल्ने गरेर प्रिङ हानुला, त्यसो थाहा पाउँछ भने।
अझै मेरो तालमा हान्छस् र नलायक, जो चोर उसको ठुलो चोर, मेरो बाख्रो चोरेर मासु बेच्ने पनि त अझ मलाई धम्क्याउने?
हाना यो मासुमा तिम्रो बाख्राको मासु भनेर कहीँ नाम लेखेको छ? तिम्रो बाख्राको मासु हो भनेर डिएनए प्रमाणित गरेर देखाउ त लु।
ए बाख्राको मासुमा डिएनए प्रमाणित गर्ने होइन, तेरो चाहिँ आज डिएनए प्रमाणित गर्छु चन्दन घसेर। तँलाई प्रमाण चाहियो होइन? राइट आइज, मसित चन्दन घसेर प्रमाण आइज न।
अरे के भन्छ, कहाँको कस्तो प्रमाण हो?
अब हुँदा हुँदा चोरलाई पनि प्रमाण चाहियो होइन?
छोड न भनेको गोपीनाथबाट।
रिसानी माफ,
रिसानी माफ,
रिसानी माफ।
रिसानी माफ।
सानो पार्छु न त्यो।
ए सानो, तिमी सानो पार नि एकछिन एकछिनपछि यहाँ सूचना आउँछ भनेको छ क्या रेडियोले।
अब एउटा महत्त्वपूर्ण सूचना। दशैंको बहानामा जथाभावी जाँड रक्सी खाने, होहल्ला गरी अरूलाई डिस्टर्ब गर्ने क्रम बढिरहेको तथ्यलाई मनन गर्दै चिसापानी गाउँपालिका क्षेत्रभित्र यही असोज 30 गतेदेखि कार्तिक 2 गतेसम्मका लागि राति 9 बजेदेखि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। उक्त समयमा घरबाट ननिस्कनु हुन सबैमा हार्दिक अनुरोध गरिन्छ। यो सूचनाको उल्लङ्घन गर्नेलाई हिरासतमा लिई कडा कारबाही गरिनेछ। प्रहरी वृत्त चिसापानी।
कर्फ्यू लगाएछ।
त्यही त कर्फ्यू लाग्यो भनेको छ, उजेल र बिर्के कहाँ पुगेका हुन्, के गर्ने होला लौ न।
सानो के अचम्म भयो, मेरा छोराछोरीलाई डसौँला जस्तो गर्थ्यौ, माया गर्न थाल्यौ त कसरी एक्कासी परिवर्तन आयो यो?
के कुरा गर्छ हजुरको छोरछोरी मेरो छोरछोरी होइन र? आमा नभए नि सानी आमा त हुन् नि। अब घरमा यताउति टाकटाक टुकटुक त भइहाल्छ नि। लौ न कहाँ गयो होला खोजौँ न, फोन गर्नु पर्यो। लौ न कहाँ गयो?
गर गर फोन गर।
ल मोबाइल अफ पो भन्छ त,
हेत्तेरिका,
कहाँ गयो होला? लौ न खोजौँ, हिँड्नु त हिँड्नु पर्यो तेरिका।
लु जाउँ, आऊ आऊ।
कहाँ चाहिँ गयो होला त? सारा गाउँ खोजिसके। 9 बजे खसी किन्न जान्छु भनेर त्यत्रो पैसा बोकेर हिँडेर दारे कहाँ मऱ्यो होला? मलाई कति दुःख दिएको प्रभु यसले। सारा गाउँ खोजिसके, कर्फ्यू पनि जारी भइसक्यो।
कर्फ्यू जारी होस् कि के जारी होस् हामीलाई के मतलब, हामीलाई कुनै मतलब छैन। म त वडा कार्यालयको खरदार पो हुन्छ, तर भुपु खरदार, तर जे खरदार भए पनि मसँग कोही डराउँदैन। म सक्छौ भने सिङ्गल सिङ्गल आइजाऊ न यार, भिडिदिन्छु म। पनि सानीमाले मलाई होइन, मैले त सिङ्गल सिङ्गल आइज भनेको थिएँ, तर डबल डबल पो आइरहेको छ भाइ। तर केही छैन, म भिडिदिन्छु, म कसैसँग डराउँदिनँ।
के भन्नु साहब?
ओइ गएर समात त्यसलाई।
साहब तँलाई जरिया राति राति जाँड खाएर हल्ला गर्ने।
लिएर नि पुलिस चौकी।
अनि मैले के गल्ती गरेँ सुरेश सर? मलाई पुलिस चौकी लानु पर्ने कारण के? न मैले कसैको चोरेँ कि, न मैले कसैलाई हातपात गरेँ कि मैले कसैलाई बलात्कार गरेँ कि, मैले के गरेको छैन। तर मलाई लाग्नुभयो भने चाहिँ नि वडा कार्यालयको आइएम खर्दा।
तँलाई जडिया राति 9 बजे पछाडि रक्सी खाएर हल्ला गर्दै हिँड्न पाइन्न भन्ने कुरो तँलाई थाहा छैन? ओइ के समातेर बसिरहेको? लिएर हिँड।
ओइ जरिया हिँड।
लिएर हिँड। ओइ बोक।
पैसा न सही छ टिकट त्यस्तै। इन्सपेक्टर साहब, मैले मात्रै गरेको छु हल्ला, अनि मैले मात्रै खान्छु रक्सी, म मात्रै राति हिँडेको छु। ओह, उनीहरू पनि राति हिँडेका छन्, रक्सी खाएछन्, हल्ला गरेका छन्, उनीहरूलाई पनि समात्नु पर्यो नि।
ओइ यसलाई छोडिदे।
किन साहब?
यत्रोजना मान्छेलाई हामी दुईजनाले मात्र लिएर जान सक्दैनौँ। फेरि हाम्रो चौकीमा लगेर यिनीहरूलाई सबैलाई राख्ने ठाउँ पनि छैन। एसीलाई त लगेर जान सकिरहेको छैनौँ हामीले। हिँड्छौँ।
इन्सपेक्टर साहब, thank you है, धन्यवाद। राम्रोसँग जानु, बाटो अप्ठ्यारो छ। यो दिनमा भन्दा घट्यो सिङ्गल सिङ्गल आयो, म भेटिदिन्छु यार। त्यत्तिकै घट्यो, यो पुलिसले तान्यो क्या पछाडिबाट।
ल्याऊ खाना खाऊ, खाना खाऊ न।
म दाइ नआइकन खाना खान्न।
ल कर्फ्यू लाग्यो भनिरहेछ, दाइ कतै साथीभाइकोमा बस्यो होला नि, आइहाल्छ नि। ल खाना खाऊ, आऊ आऊ।
म खान्न।
ल अलिकति खाऊ, खाना खानुपर्छ कि भोके पेट बस्नुहुन्न, ग्यास्ट्रिक हुन्छ। ल अलिकति खाऊ, ल
ल खाऊ।
नै म खान्न खान्न।
खानुपर्छ छोरी, खाली पेट भयो भने ग्यास्ट्रिक हुन्छ। ल खाऊ खाऊ खाऊ, अझै खाऊ।
नै अब चाहिँ पुग्यो, खान्न खान्न।
यति त खाऊ न, यति सबै सघाउनु पर्छ। यदि म मरिहालेँ भने पनि यसरी माया गरेर कसले खुवाउँछ मेरो छोरीलाई?
ल के सम्झेको, आऊ ल खाना खाऊ, यति खाऊ, यति खानुपर्छ, आऊ आऊ।
भयो, म खान्न।
कहाँ नखाने भने यति खाइदेऊ न बाबा, ल ल आऊ यति खाइदेऊ।
भयो कि म दाइ नआई खान्न।
ल अहिले म छु र पो तिमीलाई खुवाइरहेको छु, म मरेपछि तिमीहरूलाई कसले खुवाउँछ भन त?
यिनीहरूको आमा छोरी यहाँ रोएर पो बसेका छन् त। केही हुँदैन, भित्र जाऊ। म जसरी नि खोजेर ल्याउँछु छोरालाई। जाऊ भित्र ढोक लाग। भइगयो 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 छोरी, नकुट धेरै। भइगयो भने छोड्दैन। सम्हाल छोरीले सम्हाल।
धेरै खानु हुँदैन भनेर तिनीलाई भनेको, म त खाएर पनि केही भएको छैन नि, मजाले म त हिँड्न सक्छ। यो गाउँमा म जस्तो मान्छे कोही छैन।
ओइ को यो राति राति हल्ला गर्ने?
मिस्टर फोकटलाल हो म। Who are you? मैले हल्ला गरेको, तिमी को हटको?
ओइ I am inspector Begum, police हो पुलिस।
mister Phokatlal
ओइ समात त्यसलाई।
नमस्कार नमस्कार।
आज भने हवलदार कुस्लेको लट्ठीले बल्ल स्वाद पाउनु भयो।
अनि हल्ला कसले गरेको सर? मैले त हल्ला गरेको छैन।
राति राति हल्ला गर्दै हिँड्ने।
अहिले मैले हल्ला गरेको छैन। मैले के गरेको छु?
अझ के गरिरहेको छु? राति राति ठुल्ठुलो स्वरले कराउने त, दुनियाँ सुत्या मान्छेलाई डिस्टर्ब गर्ने तैँले। अझ के गरिरहेको छु? कर्फ्यू लगाएको बेलामा भित्रदेखि बाहिर निस्केर पाइन्न भन्ने कुरो तँलाई थाहा छैन?
कर्फ्यू लागेछ, डर मलाई त कर्फ्यू लागेको छ भने थाहै छैन साँच्ची हल्दर साहब। थाहा पाएको भए त म राति त के दिनमा पनि म दिउँसो पनि निस्किँदैन, मलाई थाहै, मलाई छोडिदिनु, म जान्छु है।
छोड्ने? ओइ समात, अब जान्छस् मामा घर।
मामा घर? ए तपाईँ पनि, म त जाट भाइ र सुकमाया घर जान मान्छे, म मामा घर किन जानु? मामा त 10 वर्ष अगाडि बिर्सियो।
को यो जाट भाइ र सुकमाया भन्ने?
ले जाट भाइ भनेको मेरो एकदम क्लोज बेस्ट फ्रेन्ड हो है। अनि सुकमाया भनेको वान साइडेड लभ, मैले मात्र मन पराउने, उसले चाहिँ मनै पराउँदैन, गाली मात्रै गर्छ। ल म जान्छु है, तपाईँहरू पनि राति नहिँड्नु, कर्फ्यू लाएर छ नि त, किन हिँड्ने तपाईँहरू?
तँलाई फेरि किन जानु पऱ्यो त्यहाँ?
ल मेरो जाट भाइ हो नि त, म जान्छु नि। हो अरे हो, झन् दसैँ छ, दसैँ मासु खान जानु बोलाएर चाहिँ
दसैँ भन्ने त्यहाँ होइन, दसैँ भन्ने अब मामा घरमा चौकीमा गएर अब।
होइन भने त्यसो नगर्नु भने म जाट भाइ जान्छु कि गएर आइहाल्छु। ल तपाईँ त्यसो छ भने ल तपाईँहरू पनि हिँड्नुहोस् होइन, तपाईँहरू पनि हिँड्नुहोस्, म जाट भाइको जान्छु, त्यसपछि अनुहार देखाएर मात्र आउँछु। ल
ए हल्दार, के पुरानो छोडेर बसिरहेको? लिएर हिँड कुरोको।
कहाँ लिएर हिँड भनेको? पख्नु न भनेको। म जाट भाइको गएर अनुहार देखाएर मात्र आउँछु के, कस्तो कुरो नबुझेको हुने?
अनुहार देखाउने कि कहाँ देखाउने? अब मामा घर गएर।
ए पढ्न कस्तो हात हाल्छ भने प्रहरी भएर नि हात हाल्ने उसलाई। के हो हल्दार साहब?
कसलाई भने हल्दार? इन्सपेक्टर हो।
ए सरी इन्सपेक्टर साहब, सरी सरी।
ओइ इन्सपेक्टर त्यहाँ यता।
ए यता हो, एड्रेसै बिर्सिन्छ मैले, खाएपछि अलिअलि झुप्पो खाएको हो, त्यो पनि कोल्ड ड्रिङ्क्स। तपाईँहरू यहीँ बस्दै गर्नु है, कहीँ नजानु, म यहीँ आउँछु। म एकछिन त्यहाँ मेरो जात भाइ छ।
ल ल ल छिटो गर आइज,
भेटेर आउँछु भन्नै पाएन नि तपाईँहरू। ल बस्दै गर्नु, बस्दै गर्नु, हात नहाल्नु न तपाईँहरू पनि। कस्तो जाट भाइ, ओ जाट भाइ म आएको छ। ए अँ कर्नल साहब।
कसलाई भने कर्नल? इन्सपेक्टर हो।
ए सरी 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 इन्सपेक्टर साहब है, यो चिजै भने यस्तै हो, बरुवा भएको मान्छेलाई घटुवा गरिदिन्छ, घटुवा भएको मान्छेलाई बरुवा गरिदिन्छ, यस्तै हो। अब तपाईँहरू यहीँ बस्दै गर्नु, म मेरो जात भाइलाई भेटेर आउँछु। फेरि म बाहिर आयो भने तपाईँहरू छैन भने त म रिसाउँछु नि।
ल ल धेरै हल्ला नगर, छिटो गर आइज।
नजानु है, फेरि म खाना मेरो काना छुँदै ल्याइदिन्छु।
बढी हल्ला नगर, छिटो आइज।
ल डिएसपी साहब म आउँछु। अ जाट भाइ, जाट भाइ, ओ जाट भाइ ढोकाउनु न। सर यहाँ बस्दै गर्नु है, म त्यो आउँछु, मेरो जात भाइले भेट्न आउँछु, कहीँ नजानुहोस्, कहीँ नजानुहोस्, म त्यो आउँछु, बसिरहनुहोस् है। ल
साहब, यसले त ढोकामा लाएर बस्यो त, आज नि यो लट्ठीले स्वाद पाउन पाएन।
ओइ ढोका लाएर बस्छस्, बाहिर छिटो।
अ इन्सपेक्टर साहब, कहाँ बाहिर आउने कुरा गर्नुमा, त्यो पनि यस्तो राति राति चाहिँ कहिले कर्फ्यू लागेको छ कि बाहिर आउन मिल्दैन। त्यो माथि यस्तो राति छ, सुनसान छ, अब त सुत्ने पालो हो, बाहिर आउने पालो होइन। बाहिर आएर के फुटबल खेल्ने, फुटबल खेल्ने? तपाईँहरू जानुहोस्, तपाईँहरू पनि गएर सुत्नुहोस् है।
ओइ त्यसलाई बाहिर निकाल जा।
के साहब, म स्पाइडरम्यान हो र भित्र फुत्त गएर चाहिँ लिएर आउनुलाई?
ढोका खोलेर लिएर जा छिटो।
यो सन्तोष सरलाई पनि यही बेलामा आउनु पर्ने।
घ्याम्पे।
यस्तो डोरीमा यहाँ बार्तालीमा पिङाललाई खेर्दा खेर्दा रे।
ल केटा सो गरे, सो गरे।
चल्यो भने
ए चल्यो।
खोइलौ मेरो फुल।
रिसानीमा।